नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत रहन खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर। देशैभर रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
गर्मी बढेसँगै लामखुट्टेको प्रकोप बढिरहेको बेला धरानका एक समाजसेवीले इनरुवावासीलाई झुल वितरण गरेका छन् भने देवकोटा आधारभूत विद्यालयका 14 जना विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरेका छन्। अपाङ्ग तथा असहायलाई निरन्तर सहयोग गर्दै आएका धरान निवासी अशोक अग्रवालले सञ्चारकर्मी विनय प्रधानको पहलमा पछिल्लो समय इनरुवा पुगेर त्यहाँका सर्वसाधारणलाई झुल र देवकोटा आधारभूत विद्यालयका विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरेका छन्। अपाङ्ग तथा असहाय केन्द्र धरानका सदस्य समेत रहेका अग्रवालले आफूले कमाएको केही अंश समाजसेवामा समर्पित गर्नुपर्छ भन्ने भावनाले झुल तथा शैक्षिक सामग्री वितरण गरेको बताए। गर्मी बढ्दै जाँदा लामखुट्टेको टोकाइबाट हुने रोग डेङ्गु तथा मलेरिया लगायतका रोग लाग्ने भएकाले इनरुवाको गरिब बस्तीका सर्वसाधारणलाई 70 थान झुल र देवकोटा आधारभूत विद्यालयका विद्यार्थीहरूलाई पुस्तक र झोला वितरण गरेको बताए। विपन्न परिवारलाई झुलको महत्व हुने देवकोटा आधारभूत विद्यालयका प्रधानाध्यापक अनिरुद्ध प्रसाद यादवले बताए। उनले यस विद्यालयमा अध्ययन गर्ने अधिकांश विद्यार्थी विपन्न परिवारका हुने गरेको बताउँदै शैक्षिक सामग्री वितरणले विद्यार्थी तथा तिनका अभिभावकलाई ठूलो राहत मिलेको बताए।
महानन्द पुरस्कार साहित्यकार द्वय कोमल प्रसाद पोखरेल र सुन्दर कुरूपलाई प्रदान गरिने निर्णय भएको छ। नेपाली साहित्य विकास समिति, महानन्द पुरस्कार समिति र महानन्द स्मृति प्रतिष्ठानले बिर्तामोडमा संयुक्त पत्रकार सम्मेलन गरेर पुरस्कार पाउने साहित्यकारको नाम घोषणा गरेको हो। पोखरेल कन्काई नगरपालिका र कुरूप इलाम चुलाचुली निवासी हुन्। उनीहरूका थुप्रै कृति प्रकाशित छन्। यस वर्षदेखि वितरण हुने भवानी घिमिरे रङपूर्णे साहित्य सेवा पुरस्कार इलामेली कवि विमल वैद्यलाई प्रदान गरिने समेत निर्णय भएको छ। यो पुरस्कार साहित्यकार एवं नेपाल पत्रकार महासंघ झापाका पूर्व अध्यक्ष केशव आचार्यले स्थापना गरेका हुन्। साहित्यकार एवं राजनीतिज्ञ गोपाल कुमार बस्नेतले स्थापना गरेको पूर्णटुङ्ग स्मृति साहित्य सेवा पुरस्कार पाँच थरका साहित्यकार एवं पत्रकार प्रेम ओझालाई प्रदान गरिने भएको छ। सबै पुरस्कारको नगद राशि 15-15 हजारको छ। इलामको रोङ स्थित देवान छापमा यही वैशाख 30 गते यी पुरस्कार वितरण हुने महानन्द सापकोटा स्मृति प्रतिष्ठानका अध्यक्ष बृहस्पति खतिवड़ाले जानकारी दिए। भाषाशास्त्री सापकोटा मुलुकको मूर्धन्य साहित्यकार एवं राजनीतिज्ञ समेत रहेको महानन्द पुरस्कार समितिका महासचिव एवं पत्रकार चन्द्र भण्डारीले बताए।
सिन्धुली जिल्लाको बीपी राजमार्गमा सवारी दुर्घटना हुन नदिने उद्देश्यले सो सडकमा गुड्ने सवारीका साधनहरूको स्पिड चेक जाँचको अभियानलाई तीव्रता दिन थालेको छ। केही समय यता सिन्धुली जिल्लाको बीपी राजमार्गमा सवारी दुर्घटना बढेर धनजनको क्षति बढेसँगै जिल्ला ट्राफिक प्रहरीले सो अभियानको थालनी गरेको हो। सिन्धुलीको बीपी राजमार्ग अन्तर्गत सिंगल लेनको चियाबारी खुरकोट सडक खण्डमा दुर्घटना हुन नदिनका लागि सो अभियानको थालनी गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। बीपी राजमार्गमा हुने सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले सो सडकमा गुड्ने निजी तथा सार्वजनिक सवारीका साधनहरूको चेक जाँच, गति नियन्त्रणका कार्यले जनधनको क्षति रोकथाम गर्न सहयोग पुग्ने यात्रु तथा चालकहरूले बताएका छन्। पछिल्लो समय सिन्धुली जिल्लाको बीपी राजमार्ग स्थित चियाबारी खुरकोट सडक खण्डमा विभिन्न समयमा भएका सवारी साधनहरूको दुर्घटना ठूलो धनजनको क्षति भएपछि सिन्धुली ट्राफिकले सो अभियानको थालनी गरेको हो। सिन्धुली ट्राफिकले बीपी राजमार्गका सञ्चालन हुने सबै खाले निजी तथा सार्वजनिक यातायातका सवारी साधनहरूको गति चेक जाँच गर्ने, कागजपत्र हेर्ने तथा मादक पदार्थ तथा सवारीका साधनहरूको अवस्थाको चेक जाँच गर्ने जस्ता कार्यहरू सञ्चालन गर्न थालेको छ।
कर्णाली भूकम्पीय दृष्टिकोणले 244 देखि 245 पटक सानो भूकम्प जाँदा कालीकोट पनि पहिलो स्थानमा र मौसमको हिसाबले पनि संकटासन्न रहेको कर्णाली प्रदेश रेडक्रस सोसाइटीका उपनिर्देशक सन्दीप कुमार मगरले बताए। मौसम र विपदको लागि पहिले नै योजना निर्माण गरी तयारीमा लागेको निर्देशकले बताए। विपद सम्बन्धी योजना निर्माण गरी नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा कालीकोटलाई विपदको विषयमा क्षमता विकास र उपशाखा स्तरमा प्रतिक्रिया योजना बनाउने रेडक्रस सोसाइटी कर्णाली प्रदेश कार्यक्रम संयोजक अभिषेक ओझाले बताए। उनका अनुसार कालीकोट जिल्ला अति जोखिम भएकाले कुनै विपद आएमा व्यवस्थापनको लागि राहत वितरणलाई सहज बनाउने ओझाले बताएका हुन्। अघिल्लो वर्षहरूमा कालीकोट जिल्ला धेरै विपद खेपिरहेको जिल्ला हुनाले अहिले रेडक्रस सोसाइटी जिल्ला शाखा कालीकोटले योजना निर्माण गर्दा 9वटै स्थानीय तहलाई राहत पुग्ने देखिन्छ। योजना निर्माणमा नेपाल रेडक्रस सोसाइटीका कार्यक्रम अधिकृत भरत हमाल, रेडक्रस सोसाइटी कालीकोटका उपसभापति धर्मबहादुर शाही, कृष्णकला पाण्डे, मन्त्री तपेन्द्र महतरा, कालीकोटका लेखापाल तपेन्द्र शाही, स्वास्थ्य कार्यालयका फोकल पर्सन हेमराज बम, खानेपानी कार्यालयका सब इन्जिनियर देवानन्द धिताल, जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक यज्ञराज जोशी, रेडक्रस सोसाइटीका सचिव, कोषाध्यक्ष र सदस्य पत्रकार लगायतको सहभागिता रहेको थियो।
प्राज्ञिक विद्यार्थी परिषद नेपाल व्यासनगर समिति तनहुँले राष्ट्रिय विद्यार्थी दिवसको अवसरमा फलफूल वितरण कार्यक्रमको आयोजना गरेको छ। परिषदले व्यास 5 स्थित बेनीपाटनमा रहेको परोपकार महासंघका कुल 21 जना ज्येष्ठ नागरिक तथा महर्षि वेदव्यास गुरुकुल आश्रममा अध्ययनरत 16 जना बटुकहरूलाई फलफूल वितरण गरिएको हो। कार्यक्रमका प्रमुख अतिथि प्राज्ञिक व्यक्तित्व शिक्षाविद राजेन्द्र खनालले विद्यार्थी ज्ञानी, गुणी र असल हुन उसको घर परिवारको संस्कार र विद्यार्थीमा आत्मानुशासन नितान्त आवश्यक विषय रहेको बताए। बाल मन्दिर माध्यमिक विद्यालयका प्रधानाध्यापक समेत रहेका प्रमुख अतिथि खनालले बालबालिकाको पहिलो पाठशाला उसको आफ्नो घर भएको र बालबालिका काँचो माटो सरह भएको उदाहरण दिँदै जस्तो संस्कार दियो बालक उस्तै हुने बताए। बालबालिकाको साथी संगति कस्ता छन्, उसको पारिवारिक पृष्ठभूमि कस्तो छ, विद्यालयमा नियमित जान्छ जाँदैन, कक्षा कोठामा मन लगाएर पढेको छ छैन, कक्षा कार्य र गृह कार्य नियमित गरेको नगरेको र अनुशासनको पालना हरेक दिन गरे नगरेको प्रति शिक्षक र अभिभावक हर प्रहर सचेत हुन जरुरी रहेको बताए। कार्यक्रममा प्राज्ञिक विद्यार्थी परिषद नेपालका केन्द्रीय उपाध्यक्ष पुष्प खतिवड़ाले परिषद नितान्त सामाजिक संस्था भएको हुँदा वेदानुयायी प्रतिष्ठानका संरक्षक गोविन्द बाबा, धार्मिक अभियन्ता ऋषिराम ढुङ्गाना लगायतका वक्ताहरूले प्राज्ञिक विद्यार्थी परिषदले विगत लामो समयदेखि नगर सरसफाई, रक्तदान, वक्तित्व कला, आत्मरक्षा सम्बन्धी जनचेतनामूलक तालिम आयोजना गरी सामाजिक कार्यमा पुर्याएको महत्त्वपूर्ण र उदाहरणीय कार्यको प्रशंसा गरेका थिए।
विभिन्न कारणले आन्तरिक आय स्रोतमा कमी आएको तथा संघीय सरकारबाट प्राप्त हुने राजस्व बाँडफाँड रकम समेत घटेका कारण लेटाङ नगरपालिकाले अघि सारेको योजनाहरू प्रभावित बन्ने अवस्था आएको जनाएको छ। लेटाङ नगरपालिकाले पत्रकार सम्मेलनको आयोजना गरी आन्तरिक आय स्रोतमा आएको कमीका साथै संघीय सरकारबाट प्राप्त हुने अनुदान राजस्व बाँडफाँड रकममा कमी आएपछि योजनाहरू प्रभावित हुने अवस्था आएको जानकारी गराएको हो। नगरपालिका प्रवक्ता भूम सूर्य मगरले नगरवासीको अपेक्षालाई सम्बोधन गर्दै विभिन्न भौतिक तथा मानवीय विकासका योजनाका लागि नीति तथा कार्यक्रममा समावेश गरी समृद्ध नगर र सुखी नगरवासी बनाउने लक्ष्य र उद्देश्यका साथ अघि बढेको अवस्थामा घोषित नीति तथा कार्यक्रम कार्यान्वयन नहुने अवस्था सिर्जना भएको बताएका हुन्। उनले आर्थिक वर्ष 2078-79मा 94 करोड 16 लाख 39 हजार बजेट निर्माण भएकोमा चालु आर्थिक वर्ष 2079-80मा 78 करोड 63 लाख 20 हजारको बजेट 11औं नगरसभाले पारित हुन पुगेको र यो अघिल्लो आर्थिक वर्षको तुलनामा 15 करोड 53 लाख 19 हजार कम रहेको जनाए। बजेट घटेका कारण कतिपय क्रमागत योजना र दायित्व भुक्तानीका लागि बजेटको ठूलो हिस्सा छुट्याउनु परेका कारण नयाँ ठूलो योजना तर्जुमा तथा कार्यान्वयन गर्न बाधा पुगेको समेत पत्रकार सम्मेलनमा जानकारी गराइयो। पाल्पामा स्थानीय तहको योजना तर्जुमा प्रक्रियामा बजेट तथा कार्यक्रम तर्जुमा समितिको भूमिका विषयमा अन्तर्क्रिया तथा अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। गाउँपालिका राष्ट्रिय महासंघको आयोजनामा पाल्पामा सम्पन्न भएको हो। गाउँपालिकामा राष्ट्रिय महासंघका केन्द्रीय महासचिव तथा कालीगण्डकी गाउँपालिकाका अध्यक्ष खिम बहादुर थापाको प्रमुख आतिथ्यता तथा केन्द्रीय सदस्य भवानी न्यौपानेको अध्यक्षतामा सम्पन्न कार्यक्रममा स्थानीय तहको योजना तर्जुमा तथा बजेट निर्माणमा बजेट तथा कार्यक्रम तर्जुमा समितिको भूमिकाको बारेमा अन्तर्क्रिया गरिएको थियो। लुम्बिनी प्रदेशका 5वटा पालिका सहभागी रहेको कार्यक्रममा अर्घाखाँची जिल्ला छत्रदेव गाउँपालिकाका निवर्तमान अध्यक्ष लेखनाथ पोखरेलले सहजकर्ताको भूमिका निर्वाह गरेका थिए। कार्यक्रममा बोल्ने वक्ताहरूले अबको बजेट निर्माणमा पूर्वाधार विकासमा भन्दा सामाजिक विकासलाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिएका थिए। अबको बजेटमा उत्पादनमूलक तथा छिटो प्रतिफल प्राप्त गर्न सकिने, जनताको जीवनस्तर, आमदानी र रोजगारी बढ्ने, स्थानीय स्रोत साधन र सिपको बढी प्रयोग हुने गरी योजना तर्जुमा गर्न जोड दिएका थिए। रामेछापको मन्थलीमा सम्पन्न प्रथम अखिल कप पुरुष फुटबल प्रतियोगिताको उपाधि मन्थली माविको टिम एले जितेको छ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोभियो मन्थली नगर कमिटिले आयोजना गरेको खेलका विजेतालाई एमाले केन्द्रीय सदस्य तथा अनेरा सोभियो इन्चार्ज माधव ढुङ्गेलले नगद पुरस्कार, सिल्ड, मेडल र प्रमाणपत्र वितरण गरे। प्रतियोगितामा केभ्स मन्थली दोस्रो र मन्थली माविको टिम तृतीय भएका छन्। अनेरा सोभियो नगर कमिटिको अध्यक्ष मुकेश भण्डारी डेनिसको अध्यक्षतामा भएको पुरस्कार वितरण कार्यक्रममा एमाले जिल्ला अध्यक्ष एवं बागमती प्रदेश सभा सदस्य आनन्द श्रेष्ठ, सचिव पुरुषोत्तम कडरिया, उपसचिव प्रकाश कुमार कार्की, नेपाल राष्ट्रिय खेलकुद महासंघका कोषाध्यक्ष उज्जवल सुवेदी, मन्थली नगर पार्टी अध्यक्ष रामबाबु घिमिरे, अनेरा सोभियोको केन्द्रीय सदस्य एवं जिल्ला अध्यक्ष टक खतानी, जिल्ला सचिव पुष्कर भट्टराई लगायतको सहभागिता रहेको थियो। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने टिमले क्रमशः 20, 10 र 5 हजार रुपैयाँ नगद, सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। 9 टिमले भाग लिएको प्रतियोगिता 3 दिनसम्म चलेको थियो।
पाँचथरको फिदिम नगरपालिका 5 स्थित मुङ्गे डाँडाको जंगलमा सुकमाया तुम्बापोको छाप्रो घर थियो। त्यही छाप्रोमा लामो समयदेखि कष्टकर जीवन बिताउँदै आएकी सुकमायाले नयाँ घर पाएकी छन्। नाबालक छोराछोरीसँग बस्दै आएकी सुकमाया तुम्बापोलाई जनसेवा समाज पाँचथरले नयाँ घर निर्माण गरेर हस्तान्तरण गरेको छ। समाजको समन्वय र पहलमा सुकमायाको परिवारका लागि घर निर्माण गरी हस्तान्तरण गरिएको जनसेवा समाजका अध्यक्ष राजेन्द्र अधिकारीले बताए। उनको घर बनाउन फिदिम नगरपालिका 4 घर भई हाल बेलायतमा बस्दै आएकी सुस्मिता केरुङले आफ्ना स्वर्गीय पिता केहेरमान केरुङको स्मृतिमा 40,000 रुपैयाँ सहित श्रमिक खर्च उपलब्ध गराएकी थिइन्। फिदिम नगरपालिकाले घरमा आवश्यक पर्ने जस्ता पाता र काठ उपलब्ध गराएको थियो भने 5 नम्बर वडाले काठपात र जिल्ला प्रहरी कार्यालय 5 थरका प्रमुख डीएसपी हरि खतिवड़ाले सिलिङ हाल्न आवश्यक सामग्री उपलब्ध गराएको अधिकारीको भनाइ छ।
त्रियुगा नगरपालिका 4 बगाहामा स्थानीय उद्योगबाट प्राङ्गारिक मल उत्पादन सुरु भएको छ। हाम्रो भूमि अर्ग्यानिक मल तथा कृषि सामग्री उद्योगले मल उत्पादन सुरु गरेको हो। कृषकको उद्धार माटोको सुधार भन्ने मुख्य नाराका साथ उद्योगले विभिन्न प्रकारका मल उत्पादन सहित कृषि सामग्रीहरू समेत सेवा थालेको हो। उद्योगले अर्ग्यानिक मल जुतो, पोटासियम, माइक्रोन्युट्रियन र कल्चर गरी 4वटा मुख्य वस्तुबाट उत्पादन गरेको छ। उद्योग सञ्चालक मनकुमार राईका अनुसार स्थानीय स्तरकै सामग्रीहरूबाट मल उत्पादन भएकाले मलको गुणस्तरमा शंका नरहेको जनाए। विशेष गरी स्थानीय कृषकहरूको गाई भैँसी गोबर र बाख्रा बडकुङ्लाबाट मल उत्पादन गरिएको राईले जनाए। यो सँगै उद्योगले कृषि तालिम, माटो परीक्षण, अर्ग्यानिक विषदी, गोठ चुन, पोल्ट्री चुन, माछा चुन र विभिन्न कृषि सामग्रीहरू समेत प्रदान गर्ने जनाए। उद्योगमा 7 जनाको सामूहिक 22 लाख लगानी रहेको छ। 11 गतेबाट सुरुवात गरेको मल उत्पादन उद्योगलाई त्रियुगा नगरपालिकाका मेयर बसन्त कुमार बस्नेत र उपमेयर महेश्वरी राईले उद्घाटन गरेका थिए।
बस्नेत, खड्का, लामिछाने र कार्कीहरूले मनाउने दिवाली पर्व सुरु भएको छ। वैशाख शुक्ल एकादशीबाट सुरु हुने दिवाली पर्व प्रत्येक 3-3 वर्षमा मनाइने गरिन्छ। रामेछाप र सोलुखुम्बुको लिखु नदी आसपासमा बसोबास गर्ने खप्तरी बस्नेत, कार्की र खड्काहरूले यो पर्वलाई आफ्नो मुख्य पर्वको रूपमा मनाउने गरेको परम्परा छ। यो पर्वमा देश प्रदेशमा भएकाहरू पनि आउने गर्छन् भने मुख्य रूपमा आफ्नो कुलको पूजा गर्ने गरिएको अग्रज र धार्मिकहरूको भनाइरहेको छ। एकादशीबाट सुरु भएको दिवाली पर्व चण्डी पूर्णिमाको दिन कुलको विशेष पूजा गरी बोकाको बलि दिँदै यो पर्व समापन हुने गरेको छ।
नेकपा एमाले रामेछापको मिसन ग्रासरुट पार्टी सुदृढीकरण तथा विस्तार अभियानको समीक्षा एवं आठौं बैठक मन्थलीमा सम्पन्न भएको छ। नेकपा एमाले रामेछापका अध्यक्ष आनन्द श्रेष्ठको अध्यक्षता तथा पार्टी स्थायी कमिटी सदस्य एवं बागमती प्रदेश कमिटी इन्चार्ज काशीराज अधिकारीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा पार्टी केन्द्रीय सदस्य कृष्ण प्रसाद दाहाल, कपिल देव पोखरेल, निरु दर्लामी कुवर, पार्टी प्रदेश कमिटी सदस्यहरू, जिल्ला पार्टी पदाधिकारी सदस्य तथा पालिका कमिटी अध्यक्षहरूको सहभागिता रहेको थियो। कार्यक्रममा बोल्दै पार्टी स्थायी कमिटी सदस्य अधिकारीले रामेछापबाट पार्टी केन्द्रलाई समेत निकै महत्वपूर्ण सुझाव आएको बताउँदै त्यस विषयमा पार्टी केन्द्रीय कमिटी बैठकमा छलफल हुने बताए। बैठकमा जिल्लामा सञ्चालन भएको मिसन ग्रासरुटको रिपोर्टिङ समीक्षा सुझाव प्रस्तुत गरिएको थियो। समीक्षामा प्राप्त सुझावको आधारमा थप कार्य योजना बनाएर पार्टी अघि बढ्ने जिल्ला कमिटी अध्यक्ष आनन्द श्रेष्ठले बताए।
134औं अन्तर्राष्ट्रिय मजदुर दिवस पाल्पाको रामपुरमा पनि मनाइएको छ। पूर्वी पाल्पा मजदुर व्यवस्थापन समिति रामपुरको आयोजनामा दिवस विशेष कार्यक्रम गरी मनाइएको हो। कार्यक्रमको उद्घाटन गर्दै रामपुर नगरपालिकाका प्रमुख रमण बहादुर थापाले नगरको पूर्वाधार तथा सुरक्षित आवास निर्माणमा मजदुरहरूको महत्वपूर्ण भूमिका रहेको बताए। उनले छरिएर रहेका मजदुरहरूलाई एकीकृत गर्ने कार्य समितिले गरेको बताउँदै नगरपालिकाले पनि सुरक्षा र व्यवस्थापनको लागि नगरपालिकाले सूचीकृत गर्न लागेको बताए। उनले सुरक्षित आवास तथा भवन निर्माणका लागि मापदण्ड अनुसार कार्य गर्न आग्रह गरे। रामपुर नगर उपप्रमुख बालकुमारी थापाले काम सानो र ठूलो नहुने भन्दै नगरको नीतिलाई अवलम्बन गर्दै अघि बढ्न आग्रह गरिन्। रामपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लेखनाथ न्युपानेले 500 भन्दा बढी मजदुरको प्रति व्यक्ति 3 लाख बराबरको बीमा नगरपालिका मार्फत भएको जानकारी दिए। रामपुर नगरपालिकाका प्रवक्ता कपिल बहादुर खानले मजदुरहरूको व्यवस्थापनका लागि पूर्वी पाल्पा मजदुर व्यवस्थापन समितिसँगै सहकार्य गरेर नीतिगत व्यवस्थाका लागि अघि बढ्ने बताए।
धरान उपमहानगरपालिका वडा नम्बर 5 मा रहेको निशान देवीको मन्दिरलाई ऐतिहासिक मन्दिरको रूपमा लिन सकिन्छ। यस मन्दिरलाई धरान उपमहानगरपालिकाले धार्मिक पर्यटकीय क्षेत्रको सूचीमा राखेको छैन भने यसको प्रवर्धनमा चासो पनि दिएको छैन। साबिकको पाँच कन्या गाविस तथा हालको धरान उपमहानगरपालिका वडा नम्बर 5 मा पर्ने धार्मिक स्थलको रूपमा रहेको निशान देवी मन्दिर भग्नावशेष अवस्थामा रहेको छ। पौराणिक इतिहास बोकेको मन्दिर भए पनि यसको संरक्षणमा नगरपालिकाको चासो पाइँदैन। 30 वर्ष अगाडि यो मन्दिर जस्तो थियो अहिले पनि त्यस्तै अवस्थामा रहेको पुजारी विधुर भण्डारीले बताउँछन्। मन्दिरको स्थापनाको विषयमा सबैको एकमत नभए पनि पौराणिक कालमा भगवान युधिष्ठिरका भाइ भीमले विजयपुरबाट यसै स्थानमा निशाना लगाएर छेलो हानी राक्षसलाई मारेको पौराणिक कुरा रहेकोले निशानाका रूपमा यो मन्दिर स्थापना भएको पुजारी भण्डारी बताउँछन्। धरानलाई पर्यटकीय स्थलको रूपमा विकास गर्ने योजना अगाडि सारेको धरान उपमहानगरपालिकाको आँखा हालसम्म यो मन्दिरसम्म पुग्न सकेको छैन। जीर्ण भत्किन लागेको यो मन्दिर संरक्षणसँगै मन्दिर आसपासमा घेराबेरा गरिदिने कामलाई अगाडि बढाउन लागि धरानका समाजसेवी अशोक अग्रवालले बताए।
नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष विपुल पोखरेलले मुलुकको परिवर्तनका लागि नेपाली पत्रकारिता जगतले अग्रणी भूमिका खेलेको बताएका छन्। गुल्मीको सदरमुकाम तमघासमा नेपाल पत्रकार महासंघ गुल्मी शाखाको 10औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै पोखरेलले उक्त कुरा बताएका हुन्। नेपालमा व्यवस्था परिवर्तनमा लेखेर मात्र होइन, भौतिक रूपमा उपस्थिति नै भएर लोकतन्त्र प्राप्तिका लागि नेपाली पत्रकारले अग्रणी भूमिका निभाएका कारण विश्वले नै नेपाली पत्रकार र पत्रकारिता जगतलाई फरक आयामका रूपमा चिन्ने गरेको बताए। अध्यक्ष पोखरेलले पत्रकारले पस्केका सामग्रीप्रतिको विश्वसनीयता माथि पनि प्रश्न उठ्ने गरेकाले पत्रकारहरूलाई नैतिक धरातलमा उभिएर काम गर्न निर्देशन दिँदै संचार क्षेत्र आफूमा करेक्सन हुन तयार रहेको बताए। उनले सबै शाखाहरूलाई सुदृढीकरण अभियानमा लाग्न पनि निर्देशन दिए। रेसुङ्गा नगरपालिकाका नगर प्रमुख तथा नेपाली कंग्रेस गुल्मीका सभापति खिलदोष पन्थीले पत्रकारिता लोकतन्त्रको खम्बा भएको बताए। नेपाली राजनीतिका थुप्रै परिवर्तनमा नेपाली पत्रकारिताले खेलेको भूमिका महत्वपूर्ण रहेको बताउँदै पत्रकार बिनाको शासन व्यवस्था तानाशाही जस्तो हुने बताएका छन्। विद्यार्थीहरूबीच लागू औषध र दुर्व्यसनी विरुद्धको सचेतना कार्यक्रम झापाको मेचीनगर 7 स्थित अरनीको माविमा लागू औषध र दुर्व्यसनी विरुद्धको कार्यक्रम सम्पन्न भएको छ। इलाका प्रहरी कार्यालय काकरभिट्टाको आयोजनामा सम्पन्न सो कार्यक्रममा प्रहरी नायब उपरीक्षक दीपक भारतीले लागू औषध र साइबर अपराधको बारेमा जानकारी गराएका थिए। विद्यालयका कक्षा 8 देखि कक्षा 10 सम्मका विद्यार्थीहरूलाई भारतीले सचित्र जानकारी गराएका थिए। सो कार्यक्रममा मेचीनगर वडा नम्बर 7 का वडा अध्यक्ष प्रहलाद मणि ओली र मेची सामुदायिक सेवा केन्द्रका अध्यक्ष मुक्ति पौडेलले समुदाय र प्रहरी बीचको समन्वय सहकार्यका विषयमा प्रस्ट्याएका थिए। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत यस प्रकारका चेतनामूलक कार्यक्रम आगामी दिनमा समेत निरन्तर रूपमा सञ्चालन गरिरहने भारतीले बताए। कार्यक्रममा विद्यालय व्यवस्थापन समिति, अभिभावक र सयौं विद्यार्थीको सहभागिता रहेको थियो।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजको लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।